चैत्र शुक्ल अष्टमीदेखि सुरु भएको सेतो मछिन्द्रनाथको रथयात्रा सम्पन्न भएको छ। सम्पन्न भएपछि रथमा राखिएको मूर्ति बाजा गाजाका साथ खटजात्रा गरी मन्दिरमा प्रतिस्थापना गराइएको छ। काठमाडौँको लगनटोल स्थित मछिन्द्रनाथको आमा मानिने लोकेश्वरको मन्दिरको 3 पटक परिक्रमा गराएपछि रथयात्रा सम्पन्न भएको थियो। रथयात्रा सम्पन्न भएपछि बुधबार साँझ विशेष तान्त्रिक विधिवत पूजा पश्चात मछिन्द्रनाथको मूर्तिलाई रथबाट झिकी पुनः सानो खटमा राखेर खटजात्रा गर्दै सहरको विभिन्न ठाउँको परिक्रमा गराइएको थियो। विभिन्न सांस्कृतिक बाजा गाजा बजाउँदै लगनटोलबाट सुरु भएको खटजात्रा जैसीदेवल, कोहिती, भीमसेन स्थान, काष्ठमण्डप, प्याफल, नरदेवी, किलाघ हुँदै केलटोल स्थित कनक चैत्य महाविहारको मछिन्द्रनाथको मन्दिरमा मूर्तिलाई प्रतिस्थापना गरिएको हो। जात्राका क्रममा ठाउँ ठाउँमा भक्तजनहरूद्वारा पूजाआजा समेत गरेका थिए। खटजात्रा केलटोल पुगेपछि मछिन्द्रनाथको मूर्तिलाई विशेष पूजा गरी लसकुस गरी मन्दिर परिसरमा भित्राइएको थियो। यसरी मूर्तिलाई मन्दिरभित्र प्रतिस्थापना गरिएपछि मछिन्द्रनाथको जात्रा सम्पन्न भएको छ। एभिन्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।